यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार छ। अहिले म काठमाडौँबाट अलि पर एउटा पर्यटकीय क्षेत्र यो ढाप ड्याम भन्ने ठाउँमा आएको छु। तपाईँहरूले दृश्यमा देख्नुहुन्छ मेरो पछाडिपट्टि ठुलो एकदमै आकर्षक सुन्दर सफा एउटा पानीको ताल छ। यो एउटा मानव कृत्रिम ताल हो, यो मान्छेले नै बनाएको ताल भन्ने छ। विशेष गरी यो चाहिँ अब यो बागमतीको पानीलाई चाहिँ शुद्ध पार्नको लागि बेला बेलामा यो ड्यामलाई खोल्ने र खोलेर चाहिँ यो पानी बागमती नदीलाई चाहिँ शुद्ध पार्ने भन्ने उद्देश्यले बनाएको भन्ने छ। यो शिवपुरी राष्ट्रिय निकुञ्जमा पर्छ। हामी काठमाडौँबाट यहाँसम्म आएका छौँ। हामी आउने क्रममा यो कसरी आइन्छ, बाटोहरू, यसको डिस्टेन्स के छ, कति किलोमिटर छ, यो लगायतका समग्र भिडियोहरू चाहिँ जानकारीहरू चाहिँ यस भिडियोमा छ। तपाईँहरूले यो भिडियो अन्तसम्म हेरिदिनु होला। हस्, धन्यवाद।
आज हामी काठमाडौँको भिडभाड, व्यस्त सहर र कोलाहलबाट अलि पर ढाप ड्यामको यात्रा गर्दैछौँ। हाम्रो यात्रा बालाजु चोकबाट प्रारम्भ हुन्छ। बालाजु चोक हुँदै माछा पोखरी चोक, त्यसैगरी वसुन्धरा चोक हुँदै निरन्तर यात्रा अघि बढिरहेका छौँ। चाबेल चोक, बौद्ध स्तूपा हुँदै हामी गोकर्णतर्फ अघि बढिरहेका छौँ। मौसम सफा छ, आकाश खुलेको छ, झलमल्ल घाम लागेको छ। हामी गोकर्ण चोकबाट निरन्तर अघि बढ्छौँ। यो चोकबाट हामी दायाँतर्फ अघि बढ्नेछौँ। यहाँबाट ढाप ड्याम 22 किलोमिटर टाढा छ भने काठमाडौँबाट जम्मा 26 किलोमिटरको दूरीमा पर्छ। चौडा बाटो, त्यसैगरी मनै लोभ्याउने गाउँघरको शान्त वातावरण, ठाउँ ठाउँमा भने कच्ची सडकको यात्रा गर्दै हामी अघि बढिरहेका छौँ। पारिपट्टि क्षितिजमा हिमालका श्रृङ्खला जस्तो देखिने पहाडका चुच्चा भागहरू छिचोल्दै हाम्रो यात्रा निरन्तर अघि बढिरहेको छ। ढलान बाटो, शान्त वातावरण, गाउँले परिवेश छिचोल्दै हामी दायाँ बायाँ हरियाली जङ्गलहरू, विभिन्न प्रजातिका फलफुलहरू फुलिरहेको देख्न सक्छौँ। ठाउँ ठाउँमा हामी विश्राम गर्दै निरन्तर अघि बढ्छौँ। ढुङ्गा बिछ्याएको सडक, बाइक चलाएर अघि बढ्दा पनि केही असहज जस्तो, मिलेका बारीका पाटाहरू, फाटाफुट्टा घरको यात्रा छिचोल्दै पूर्ण जङ्गलतर्फ हामी अघि बढिरहेका छौँ। दृश्यमा देख्न सक्छौँ केही कच्ची र धुलाम्य सडकहरूलाई छिचोल्दै यात्रा अघि बढिरहेको छ। ठाउँ ठाउँमा भने इलाम्य बाटो, बाइक चलाउन पनि असहज र गाह्रो छ। सँगै सफा कलकल बगेको मूलको पानीहरू बगिरहेको देख्न सक्छौँ। त्यसपछि हामी अलि अगाडि यो मूल खर्कको एउटा विश्राम स्थलमा पुग्छौँ। त्यहाँ भने बाटोहरू अर्को पनि छ, जुन एउटा हाइकिङ गरेर आउने बाटो। यो छोटो दूरीको हामी त्यही बाटो बाइकबाट आयौँ भने अर्को बाइक आउने बाटो यो केही दूरीको हिसाबले अलि लामो छ। त्यो छिचोल्दै हामी ढाप ड्याम पुगिसकेका छौँ। अलि अगाडि ढाप ड्यामलाई हामीले कैद गरिसकेका छौँ। वास्तवमै सोचेभन्दा असाध्यै रमाइलो ढाप ड्याम सन् 2010मा निर्माण कार्य सुरु भएर सन् 2017मा यसको निर्माण कार्य सम्पन्न भएको थियो, जुन 7 वर्ष लाएर। यो ड्याम विशेष गरी जमिनलाई पानीको रिचार्ज गर्नुको साथसाथै बागमती सभ्यतालाई जोगाइराख्न बागमती नदीलाई बेला बेलामा यो ड्याम खोलेर सफा गर्नको लागि पनि बनाएको भन्ने बुझेका छौँ। यहाँहरूको पनि समय मिल्छ भने एकपटक अवश्य पनि ढाप ड्याम गएर मनोरञ्जन लिनुको लागि हामी अनुरोध गर्दछौँ।